स्वागत छ साथीहरू, आज हामीहरूले यस भिडियोमा केही प्रचलित नेपाली टुक्काहरू लिएर उपस्थित भएका छौँ र ती टुक्काका अर्थ र वाक्यमा प्रयोग पनि लिएर उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ। पहिलो रहेको छ आँखा देख्नु। यसको अर्थ हो वास्तविकता थाहा पाउनु। कक्षा 8मा फेल भएपछि मात्र दिनेशले आँखा देख्यो। यस्तै अर्को रहेको छ कुरा चोर्नु। यसको अर्थ हो गोप्य कुरा बुझ्नु। एक वर्ष ठानेश्वरसँग बस्दा पनि कुनै कुरा चोर्न सकिएन। यसैगरी अर्को रहेको छ कुर्चा खानु। यसको अर्थ हो डल्लिनु। दीक्षाले छात्रावासमा कुर्चा खाएर पढेर राम्रो अङ्क ल्याई। यसैगरी मन चोर्नु। यसको अर्थ हो माया लगाउनु। प्रतिभाले कृष्णको मन चोरिछे र त अहिले ऊ छटपटाएर बसेको छ। यसैगरी टाउकामा टेक्नु। यसको अर्थ हो नपत्याउनु। पहिले छोराछोरीलाई फुलफुल्याइयो, अहिले आफ्नै टाउकामा टेक्न थालिसके। यसैगरी जंग चल्नु, जोस आउनु। जंग चल्यो भने म भोलि नै घर जान सक्छु। यस्तै अर्को रहेको छ फर्तो गर्नु। यसको अर्थ हो पुरा गर्नु। मैले आफ्नो काम फर्तो गरिसके। यसैगरी गाल टार्नु। यसको अर्थ हो गरे झैँ गर्नु। विद्यार्थीहरू शिक्षकको गाल टार्नलाई मात्र पढेजस्तो गर्छन्। बिन्ती गर्नु, अनुरोध गर्नु। मैले आमासँग नयाँ लुगा किनिदिन बिन्ती गरेँ। यस्तै जिब्रो टोक्नु। यसको अर्थ हो मर्नु। तल्ला घरे रामुले त हिजो नै जिब्रो टोकेछ। अर्को छ उमेर खानु। यसको अर्थ हो बुढो हुनु। त्यति उमेर खाएर पनि भानुले विवाह गरेको छैन। यसैगरी अर्को रहेको छ आलु खानु, असफल हुनु। श्रेयाले नेपालीको जाँचमा आलु खाइछे। यसैगरी टाउको खानु, कचकच गर्नु। हल्ला गरेर विद्यार्थीले मेरो टाउको खाइसकेका छन्। नाक फुल्याउनु। यसको अर्थ हो घमण्ड गर्नु। परीक्षामा पास भए भनेर हरिले नाक फुलाएको छ। यस्तै अर्को रहेको छ जागिर पाक्नु, काम सकिनु। यसको वाक्यमा प्रयोग रहेको छ 4 बजेपछि त आफ्नो जागिर पाक्छ। यसैगरी अर्को रहेको छ धिर्त मार्नु। यसको अर्थ हो तृप्त हुनु। आज कक्षा कार्यमा धिर्त मर्ने गरी नाचियो। मुख फेर्नु। यसको अर्थ हो भन्नु। मैले साथीलाई पैसा दिनु भनेर मुख फेरेँ। अर्को रहेको छ इन्तु न चिन्तु हुन्। यसको अर्थ हो साह्रै बिरामी पर्नु। र यसको वाक्यमा प्रयोग भने भाइ पखाला लागेर इन्तु न चिन्तु भएर सुतेको छ हो। यस्तै 18मा रहेको छ दुनो सोझ्याउनु। यसको अर्थ स्वार्थ पुरा गर्नु हो। लक्ष्मीलाई आफ्नो दुनो सोझ्याउन पाए पुगिहाल्छ। मन हार्नु, निराश हुनु। अहिले फेल भएर मन हार्नु हुँदैन, पढे त पास भइहालिन्छ नि राजन। यस्तै आँखाको कसिङ्गर हुनु। यसको अर्थ हो शत्रु बन्नु। मैले राम्रो काम गरेर पनि साथीहरूको आँखाको कसिङ्गर भएको छु। यस्तै दैवले चुडेर लानु। यसको अर्थ हो मार्नु, मर्नु। राजनलाई दैवले चुडेर लगेपछि सीताको जीवन अधुरो भएको छ।